आदरणीय श्रोता, आज हामी श्री पुरुषोत्तम महिनाको 10औं दिनमा छौं। अब प्रस्तुत छ श्री पुरुषोत्तम मास महात्म्यको 10औं अध्याय। सूतजीले नैमिषारण्यका समस्त शौनकादि ऋषिहरूलाई भन्नुभयो, हे मुनिहरू, अब म हजुरहरूलाई मूल कथाको त्यो अंश सुनाउँछु जहाँ दुर्वासा ऋषिले ती कन्यालाई पुरुषोत्तम मासको वास्तविक तात्विक स्वरूप बुझाउनु भएको छ। मूल सन्दर्भलाई पूर्ण रूपमा सुरक्षित राख्दै ऋषिले भन्नुभयो, हे सुन्दरी, अबको ठिक तेस्रो महिनामा यस धरतीमा परम पावन पुरुषोत्तम मासको आगमन हुँदैछ। यो महिना समयको साधारण चक्र होइन, यो त भगवान श्रीकृष्णको आफ्नै प्रतिबिम्ब हो। यस महिनामा जसले नियमपूर्वक श्रद्धाका साथ स्नान गर्दछ त्यो मनुष्य आफ्ना सम्पूर्ण ज्ञात अज्ञात पाप, मानसिक दोष र प्रारब्धको बन्धनबाट पूर्ण रूपमा मुक्त हुन्छ। यस पुरुषोत्तम मासको तुलनामा संसारमा कार्तिक आदि कुनै पनि मास हुन सक्दैनन्। संसारका जति पनि अन्य मासहरू छन्, पक्षहरू छन् र जति पनि महापर्व वा पवित्र तिथिहरू छन्, ती सबै मिलेर पनि यस परम पूजनीय पुरुषोत्तम मासको 16औं कला अर्थात् एक सानो अंशको बराबर पनि हुन सक्दैनन्। यो महिना साक्षात् गोलोक बिहारी श्रीकृष्णको प्राणभन्दा पनि प्रिय महिना हो। यसमा गरिएको सानो भन्दा सानो स्नान, शक्ति अनुसारको दान, भगवानको नामको जप, अनुष्ठान र भगवत सेवाले मनुष्यका संसारका सबै मनोकांक्षित फलहरू पूर्ण गराइदिन्छ। त्यसैले हे सुपुत्री, तिम्रो यो अनाथपन र दुःखको आगोलाई शान्त पार्न तिमीले पनि यस आउँदै गरेको पुरुषोत्तम मासको नियमपूर्वक सेवा र व्रत गर, तिम्रो कल्याण हुनेछ। दुर्वासा ऋषिले ती कन्याको अगाडि यस महिनाको अलौकिक फललाई अझ प्रष्ट पार्न दुईवटा महान तीर्थको तुलनात्मक उदाहरण प्रस्तुत गर्नुभयो। ऋषि दुर्वासाले भन्नुभयो, हे मुनिकन्या, तिमीलाई यो संसारका ठूला ठूला तीर्थहरूको फलको शक्ति बताउँछु, जसलाई सुनेपछि तिमीले यस महिनाको अलौकिक सामर्थ्य थाहा पाउनेछौ। यदि कुनै मनुष्यले लगातार 12 वर्षसम्म परम पवित्र गंगा नदीको शीतल जलमा त्रिकाल स्नान गर्दछ भने उसले जुन अक्षय फल प्राप्त गर्दछ, अथवा जब सूर्य र बृहस्पति ग्रहको विशेष संयोग भएर सिंह राशिमा बृहस्पति आउँछन्, अर्थात् सिंहस्थ बृहस्पति हुन्छ, त्यति बेला गोदावरी गंगा नदीमा स्नान गर्नाले जुन अत्यन्तै दुर्लभ महान र जन्म जन्मान्तरको पाप नाश गर्ने फल प्राप्त हुन्छ, ठिक त्यही सम्पूर्ण फल कुनै पनि मनुष्यले यस पुरुषोत्तम महिनामा केवल एक पटक मात्र पनि जुनसुकै स्थानमा बसेर श्रद्धापूर्वक स्नान गर्नाले सहजै प्राप्त गर्दछ। यो यस महिनाको साक्षात र प्रत्यक्ष फल हो, जसमा कुनै संशय छैन। सूतजीले भन्नुभयो, हे शौनकादि ऋषिहरू, भगवान श्रीकृष्ण काम्यक वनमा अर्जुनलाई अगाडिको वृत्तान्त सुनाउँदै भन्नुहुन्छ, हे अर्जुन, महर्षि दुर्वासा जस्ता त्रिकालदर्शी मुनिराज कन्यालाई यसरी हितोपदेशका परम पवित्र वचनहरू भनेर चुप हुनुभयो। उहाँले सोचिरहनु भएको थियो कि यो टुहुरी बालिकाले मेरो आज्ञा मानेर आफ्नो कल्याण गर्नेछिन्, परन्तु हे पाण्डुपुत्र, समयको खेल कस्तो हुन्छ भने उनी त मूढ र अज्ञानी बालिका जस्तो भइन्। दुर्वासा ऋषिका ती परम कल्याणी वचन सुनेर उनी प्रसन्न हुनुको साटो आफ्नो भित्री दुर्भावना र पूर्वजन्मको दोषका कारण प्रेरित भएर क्रोधित भइन्। उनले आफ्ना आँखाहरू कडा बनाउँदै महर्षि दुर्वासाको मर्यादालाई बिर्सिएर अत्यन्तै कटु बोलीमा भनिन्, हे ऋषिराज, हजुरले मलाई जुन सान्त्वना र उपाय दिनुभयो, हजुरका ती वचनहरू मलाई कति पनि ठिक र शास्त्र सम्मत लागेनन्।
हजुर कसरी यस्तो अनौठो र विरोधाभास कुरा गर्न सक्नुहुन्छ? माघ आदि महिनाहरू जसमा साक्षात सूर्यदेवको उत्तरायण सुरु हुन्छ, तिनलाई हजुर कसरी थोरै फल दिने भन्न सक्नुहुन्छ? र संसारकै सबैभन्दा पवित्र मानिएको कार्तिक आदि महिनालाई हजुर कसरी कम वा तुच्छ भन्न सक्नुहुन्छ? के विधिपूर्वक सेवा गरिएको र सबै इच्छा पूरा गर्ने वैशाख महिनाले मानिसलाई इच्छित फल दिँदैन र? हजुर कुन आधारमा यी स्थापित महिनाहरूलाई कम भन्दै हुनुहुन्छ? ती मुनि कन्याले आफ्नो अज्ञानताको पराकाष्ठ देखाउँदै महर्षि दुर्वासाको अगाडि पुरुषोत्तम मासको घोर निन्दा गर्न थालिन्। उनले भनिन्, हे मुनि, हजुर जुन महिनाको यति धेरै प्रशंसा गरिरहनु भएको छ, यो त वास्तवमा एउटा मलमास, फोहर, अपवित्र वा अधिक मास मात्र हो। यो महिना त संसारका सबै शुभ र वैदिक कर्महरूका लागि सर्वथा निन्दित, त्याज्य र अपवित्र मानिएको छ। यस महिनामा कुनै पनि मांगलिक कार्यहरू हुँदैनन्। हे मुनि श्रेष्ठ, हजुर आफै भन्नुहोस्, जुन महिनामा सूर्यको कुनै संक्रान्ति नै हुँदैन, जुन महिना सूर्यको संक्रान्ति गतिबाट सर्वथा रहित छ, यस्तो अनाथ, निन्दित र संक्रान्तिविहीन मलमासलाई हजुर कसरी संसारकै सबैभन्दा श्रेष्ठ महिना भन्न सक्नुहुन्छ? मलाई हजुरको यो कुरामा कति पनि विश्वास छैन। म यस निन्दित महिनाको सेवा गरेर आफ्नो समय र शक्ति कदापि नष्ट गर्ने छैन। हे ऋषिहरू, ती बालिकाले आफ्नो सानो बुद्धि र अहंकारको वशीभूत भएर साक्षात कालको स्वरूप बुझ्न नसकी महर्षि दुर्वासाको अगाडि यसरी पुरुषोत्तम मासको घोर अपमान गरिन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, क्रोधका लागि ब्रह्माण्डमै प्रख्यात भएका ती महातपस्वी महर्षि दुर्वासाको अगाडि उभिएर एउटा सानी केटीले यसरी शास्त्रको मर्यादा उल्लङ्घन गर्दै पुरुषोत्तम मासको निन्दा गरेको सुनेपछि महर्षिको सम्पूर्ण शरीर क्रोधको भीषण आगोले दनदनी जल्न थाल्यो। क्रोधका कारण उहाँका दुवै आँखाहरू साक्षात प्रलयको सूर्य जस्तै राता राता भए र उहाँको अनुहार भयानक देखिन थाल्यो। परन्तु महर्षि दुर्वासाले आफ्नो उग्र रूपलाई आफ्नो ज्ञान र विवेकको बलले भित्रभित्रै नियन्त्रण गर्न थाल्नुभयो। ओहो, यो कन्या त परम प्रिय र दिवंगत मित्र महर्षि मेधावीकी छोरी हुन्। यो अहिले पूर्ण रूपमा अनाथ र असहाय छे। यो बालिका अत्यन्त मूर्ख र अज्ञानी छे। यसलाई आफ्नो हित र अहितको कति पनि ज्ञान छैन। पुरुषोत्तम मासको यो अलौकिक महात्म्य र रहस्य जसलाई ब्रह्माण्डका ठूला ठूला ज्ञानी, तपस्वी र ऋषिहरूले त सजिलै बुझ्न सक्दैनन् भने यो कम बुद्धि, अल्प बुद्धि भएका साधारण पुरुष र कन्याहरूले कसरी बुझ्न सकोस्? यो बिना पिताकी कन्या पहिले नै आफ्नो जीवनको दुःखरूपी भीषण अग्निमा भित्रभित्रै सुलगिरहेकी छे। यसको शरीर शोक र कष्टले जीर्ण भइसकेको छ। यस्तो अवस्थामा यदि मैले यसलाई आफ्नो उग्र र भयानक श्राप दिएँ भने यसले त्यो श्रापको रापलाई कसरी सहन गर्न सक्छ? यो त सोही क्षण नष्ट भएर जानेछ। त्यसैले मैले आफ्नो क्रोधलाई शान्त पार्नै पर्छ। सुतजीले भन्नुभयो, हे शौनकादि ऋषिहरू, महर्षि दुर्वासाले आफ्नो भित्र उठेको यो प्रलयकारी क्रोधलाई आफ्नो विवेक र दयाको बलले बिस्तारै पूर्ण रूपमा शान्त पार्नुभयो। उहाँ पुनः स्वस्थ र शान्त हुनुभयो। उहाँले व्याकुल र डराएकी तर अझै पनि अहंकारमा रहेकी कन्यातर्फ हेर्दै अत्यन्तै गम्भीर वचनहरू भन्न थाल्नुभयो। हे नादान, दुखी र नासमझ बालिका, तिमी अहिले दुःख र अज्ञानको चरम सीमामा छौ। त्यसैले तिमीले बोलेका यी कुवचनमाथि मेरो केही पनि क्रोध छैन। तिम्रो यो निर्भाग्य र मलिन मनमा जस्तो विचार आएको छ, तिमीलाई जे ठिक लाग्छ तिमी त्यही गर। म तिमीलाई करकाप गर्ने छैन। परन्तु अब जे हुनेवाला छ त्यो तिमीले कान खोलेर सुन। महर्षि दुर्वासाले अगाडि भन्नुभयो, हे मुनिकन्या, तिमीले आज मेरो अगाडि उभिएर साक्षात भगवान श्रीकृष्णको प्रियतम पुरुषोत्तम मासको जुन घोर अनादर, अपमान र निन्दा गरेकी छौ, त्यसको दुष्परिणाम तिमीले यस जन्ममा वा तिम्रो आउने जन्ममा अवश्य नै भोग्नु पर्दछ। कर्मको यो गति अकाट्य छ।
केवल तिम्रा पूजनीय पिता महर्षि मेधावी मेरा परम प्रिय मित्र हुनुहुन्थ्यो। उहाँको आत्माको सम्मानको लागि र तिम्रो बालक अवस्थालाई दया गरेर म तिमीलाई यहाँ कुनै श्राप दिइरहेको छैन, किनकि तिमी आफ्नो शुभ तथा अशुभलाई पहिचान गर्न सक्दैनौ। तिम्रो कल्याण होस्। म त अब यहाँबाट साक्षात् भगवान नारायणको निरन्तर सेवा र आराधनाको लागि प्रस्थान गर्दैछु। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, ऋषि दुर्वासाले यति भनेपछि उहाँ आफ्नो दण्ड र कमण्डलु लिएर त्यो कुटीको आँगनबाट झट्ट उठेर तीव्र गतिमा त्यहाँबाट हिँडिहाल्नुभयो। उहाँको यो प्रस्थानसँगै त्यो आश्रम पुनः सहाराविहीन भयो। सुतजीले भन्नुभयो, हे ऋषि श्रेष्ठहरू, महर्षि दुर्वासा त्यस आश्रमबाट निस्कने बित्तिकै साक्षात् पुरुषोत्तम मासको अनादर र निन्दा गरेको त्यो भयानक पापको तत्काल प्रभाव देखिन थाल्यो। ती सुन्दरी र तेजस्वी मुनिकन्याको शरीरमा रहेका जुन स्वाभाविक चमक, कान्ति र ऊर्जा थियो, त्यो सोही क्षण पुरुषोत्तम मासको अदृश्य प्रभावका कारण पूर्ण रूपमा नष्ट भएर गयो। उनको अनुहार एउटा ग्रहण लागेको चन्द्रमा जस्तै कालो, नीरस र मलिन देखिन थाल्यो। आफ्नो शरीरको यो रूप देखेर उनी छाँगाबाट खसे जस्तै भइन् र आफ्नो मनमा विचार गर्न थालिन्, ओहो, महर्षि दुर्वासाले मलाई श्राप त दिनु भएन, तर उहाँको प्रस्थानसँगै मेरो शरीरको यो अवस्था किन भयो? जे भए पनि मलाई विष्णुको त्यो महिना मलमास प्रति कुनै विश्वास छैन। म अब तत्काल फल दिने संहार र सृष्टिका मालिक माता पार्वतीका पति साक्षात् श्री शङ्कर महादेवको आराधना र शरण लिनेछु। उहाँ त आशुतोष हुनुहुन्छ र चाँडै प्रसन्न हुनुहुन्छ। उहाँले मलाई अवश्य न्याय र सुख दिनुहुन्छ। यस्तो दृढ निश्चय गरेर उनी आफ्नो आश्रमको भित्र गइन् र कठोर तपस्या गर्ने तीव्र इच्छा र संकल्प गर्न थालिन्। सुतजीले कथाको अन्त्य गर्दै ऋषिहरूलाई भन्नुभयो, हे शौनकादि ऋषिहरू, ती मुनिकन्याले आफ्नो मनमा यो कुरा दृढतापूर्वक निश्चय गरिन् कि उनी अब भगवान विष्णु वा पुरुषोत्तम मासको नाम पनि लिने छैनन्। उनले महर्षि दुर्वासा जस्ता प्रबल मुनिका ती कल्याणकारी र हितोपदेश वचनहरूलाई पूर्ण रूपमा निन्दित र त्याज्य सम्झिन्। उनले आफ्नो भेद बुद्धिको वशीभूत भएर आफ्नो वन आश्रममा केवल र केवल भगवान शङ्करको सेवा र कठिन पूजा गर्न सुरु गरिन्। उनले सोचेकी थिइन् कि शिवको आराधनाबाट उनले आफ्नो सबै दुःख सजिलैसँग पार लगाउने छिन्। तर साक्षात् पुरुषोत्तमको अपमान गरेर सुरु गरिएको यो यात्रा उनको जीवनको एउटा ठूलो भूल र कष्टको कारक साबित हुनेवाला थियो। बद्रिका आश्रममा भगवान नारायणको मुखारविन्दबाट 10औं अध्यायको यो अद्भुत र रहस्यमय कथा सुनिरहनुभएका देवर्षि नारदको मनमा एउटा गहिरो कौतूहल र आश्चर्य पैदा भयो। उहाँले आफ्ना दुवै हात जोडेर सोध्नुभयो, हे प्रभु, हे सृष्टि पालक, महर्षि दुर्वासाले ती कन्यालाई यति सुन्दर उपाय सिकाउँदा पनि उनको बुद्धि किन यसरी भ्रष्ट भयो? उनले साक्षात् पुरुषोत्तम मासको निन्दा गर्ने आँट कसरी गरिन्? हे जनार्दन, भगवान विष्णु र ब्रह्माजीलाई छोडेर उनले केवल भगवान शिवको मात्र आराधना किन रोजिन्? के भगवान शिवले उनको त्यो कठोर तपस्याबाट प्रसन्न भएर उनलाई आशीर्वाद दिनुभयो? कृपा गरेर मलाई यो कर्मको सूक्ष्म गति र ती कन्याको अगाडिको भविष्य विस्तारपूर्वक बताइदिनुहोस्। देवर्षि नारदको यो गम्भीर र न्यायपूर्ण प्रश्न सुनेपछि भगवान नारायणले बिस्तारै मुस्कुराउँदै भन्नुभयो, हे देवर्षि, मानिसको जीवनमा काल, समय र कर्मको प्रभाव अत्यन्तै बलियो हुन्छ। ती मुनि कन्याले पूर्व जन्ममा जुन अहंकार गरेकी थिइन्, त्यसैको संस्कार उनको यस जन्मको अन्तःकरणमा पनि लुकेको थियो। महर्षि दुर्वासा जस्ता महान सन्तको सानिध्य पाउँदा पनि उनको त्यो पूर्व जन्मको दोषले गर्दा उनको बुद्धि विपरीत दिशामा गयो। जब मानिसको भाग्य कमजोर हुन्छ तब उसलाई हित गर्ने मानिस पनि शत्रु जस्तो लाग्छ र कल्याणकारी कुरा पनि विष जस्तो लाग्छ। ती कन्याले पुरुषोत्तम मासलाई मलमास भनेर जुन निन्दा गरिन् त्यो वास्तवमा उनको आफ्नो अज्ञानताको पराकाष्ठा थियो। अब उनको त्यो तपस्याले के के मोड लियो त्यो सुन्नुहोस्।
सूतजीले नैमिषारण्यका समस्त शौनकादि ऋषिहरूलाई सम्बोधन गर्दै अगाडि भन्नुभयो, हे ऋषि श्रेष्ठहरू, भगवान श्रीकृष्णले अर्जुनलाई यो कथा सुनाउँदै हुनुहुन्छ कि ती मुनि कन्याले कसरी आफ्नो जीवनलाई कठोर तपस्याको आगोमा होमिन्। उनले आफ्नो कोमल शरीरको अलिकति पनि माया गरिनन्, किनभने दिनभरि सूर्यको तापमा बस्ने, रातभरि चिसो जमिनमा सुत्ने र केवल वनका सुक्खा पातहरू मात्र खाएर उनले शिवको नाम जप्न थालिन्। उनको यो दृढता र जिद्दीपन देखेर वनका हिंसक जनावरहरू पनि अचम्ममा परे। तर उनको यो तपस्याको अगाडि महर्षि दुर्वासाको आज्ञाको उल्लङ्घन र पुरुषोत्तम मासको अपमान लुकेको हुनाले उनको शरीरको तेज बिस्तारै घट्दै गएको थियो। उनी भित्रभित्रै कान्तिहीन र कुरूप हुँदै गइन्। तर उनको मनमा रहेको त्यो शिव आराधनाको संकल्प अलिकति पनि डगमगाएन। यस संसारमा मनुष्यले धेरै पटक आफ्नो सानो बुद्धि र अहंकारका कारण ठूला ठूला सुअवसरहरू गुमाउने गर्छ। ती मुनि कन्याको यो कथाले सम्पूर्ण मानव जातिलाई यही सन्देश दिन्छ कि जब कुनै अनुभवी, ज्ञानी र सद्गुरुले हाम्रो हितको लागि कुनै मार्ग देखाउँछन्, तब आफ्नो कुतर्क र घमण्डको प्रयोग गर्नु हुँदैन। ती कन्याले वैशाख, कार्तिक र माघ महिनाको तुलना गरेर पुरुषोत्तम मासलाई जुन निन्दा गरिन्, त्यो वास्तवमा उनको संसारी र सीमित सोचको परिणाम थियो। संसारका मानिसहरू पनि धेरै पटक बाहिरी चमक धमक र सांसारिक नियमहरूमा यति धेरै फस्छन् कि उनीहरूले ईश्वरको त्यो अलौकिक र आध्यात्मिक स्वरूपलाई चिन्न सक्दैनन्। पुरुषोत्तम मास बाहिरबाट मलमास वा अपवित्र देखिए पनि भित्रबाट त्यो साक्षात भगवत कृपाको महासागर हो। ती कन्याले यो रहस्य बुझ्न नसक्दा उनले आफ्नो सुखको मार्गलाई आफैले बन्द गरिन् र दुःखको अर्को एउटा लामो बाटो रोजिन्। यस अध्यायमा महर्षि दुर्वासाको एउटा सर्वथा नयाँ र महान स्वरूप संसारको अगाडि प्रकट हुन्छ। सधैँ आफ्नो क्रोधका लागि चिनिने महर्षिले एउटी साधारण र मूर्ख केटीको यति ठूलो अपमानलाई पनि सहजै सहन गर्नुभयो। उहाँले आफ्नो क्रोधलाई आफ्नो विवेकले जित्नुभयो, किनकि उहाँलाई आफ्नो दिवंगत मित्र महर्षि मेधावीप्रतिको कर्तव्य र प्रेमको सम्झना थियो। महर्षि दुर्वासाको यो व्यवहारले के सिकाउँछ भने साँचो सन्त र ज्ञानी पुरुषहरू बाहिरबाट जतिसुकै कडा देखिए पनि उनीहरूको हृदयभित्र अनाथ र असहाय जीवप्रति असीम करुणा लुकेको हुन्छ। उहाँले ती कन्यालाई श्राप दिन सक्नुहुन्थ्यो, तर उहाँले उनलाई आफ्नै कर्मको फल भोग्नका लागि छोडिदिनुभयो। उहाँको यो विदाई र उदारता वास्तवमा ती कन्याको लागि एउटा ठूलो सुअवसर थियो, जसलाई उनले चिन्न सकिनन्। सुतजीले भन्नुभयो, हे ऋषि मुनिहरू, जब महर्षि दुर्वासा बदरीका आश्रमतर्फ जानुभयो, तब ती कन्याले आफ्नो आश्रमको नजिकै एउटा कठिन स्थान छनौट गरिन्। उनले भगवान शिवलाई प्रसन्न गर्नका लागि आफ्नो आहार पूर्ण रूपमा त्यागिन्। सुरुमा उनले केवल वनका फलहरू खाइन्। त्यसपछि उनले केवल पानीको भरमा दिनहरू काटिन् र अन्तमा उनले पानी पनि छोडेर केवल हावा खाएर तपस्या गर्न थालिन्। उनको यो कोमल र सुन्दर शरीर बिस्तारै एउटा सुकेको काठ जस्तै हुँदै गयो। उनका आँखाहरू भित्र धसिए, उनको छाला सुक्यो र उनको शरीरमा रहेका हड्डीहरू स्पष्ट रूपमा देखिन थाले। तर उनको मनमा रहेको त्यो दृढ इच्छा शक्ति र भगवान शिवप्रतिको एकोहोरो भक्ति भने बढ्दै गइरहेको थियो। उनी आफ्नो यो कठोर कष्टको बलले साक्षात शंकर भगवानको आसनलाई हल्लाउन चाहन्थिन्, ताकि उहाँ प्रकट भएर उनको दुःख दूर गरिदिउन्। ती कन्याको शरीरको कान्ति हराउनुको पछाडि एउटा गहिरो आध्यात्मिक रहस्य लुकेको छ। पुरुषोत्तम मास साक्षात तेज र ऊर्जाको स्वरूप हो। जब कुनै जीवले यस महिनाको निन्दा गर्छ, तब उसको अन्तःकरणमा रहेको सात्विक तेज र ऊर्जा सोही क्षण नष्ट भएर जान्छ। ती कन्याले महर्षि दुर्वासाको अगाडि जुन कुवचन बोलिन्, त्यसले उनको पूर्व जन्मको बाँकी रहेको पुण्यलाई पनि एकै क्षणमा भस्म गरिदियो। त्यही कारणले गर्दा महर्षिले श्राप नदिँदा पनि उनी पुरुषोत्तम मासको अदृश्य प्रभावका कारण तुरुन्तै कान्तिहीन र मलिन भइन्। यो घटनाले के सिद्ध गर्दछ भने ईश्वरका नियमहरू र पवित्र कालखण्डको अनादर गर्दा मनुष्यले कुनै बाहिरी सजाय नपाए पनि उसको आफ्नै भित्री आत्मबल, तेज र भाग्य सोही क्षण कमजोर हुन थाल्छ। ती कन्याले आफ्नो यो बदलिएको रूप देखेर पनि आफ्नो गल्ती स्वीकार गरिनन्, बरु उनी झन बढी जिद्दी भएर शिवको आराधनाका लागि अगाडि बढिन्। यस अध्यायको एउटा ठूलो तात्विक सन्देश यो हो कि भगवान विष्णु र भगवान शिवमा कुनै भेद छैन। जो मनुष्यले विष्णुको निन्दा गरेर शिवको पूजा गर्छ वा शिवको निन्दा गरेर विष्णुको पूजा गर्छ, उसको त्यो पूजा र तपस्या कहिले पनि पूर्ण रूपमा सफल हुँदैन। ती मुनिकन्याले महर्षि दुर्वासाले बताएका विष्णुका प्रिय पुरुषोत्तम मासलाई निन्दित र मलमास भनिन्। त्यसलाई छोडेर केवल शिवको सेवामा लागिन्। उनको यो भेद बुद्धि नै उनको तपस्याको सबैभन्दा ठूलो अवरोध थियो। भगवान शिव आफै निरन्तर भगवान विष्णुको नाम जप गरिरहनुहुन्छ। भगवान विष्णु आफै शिवको आराधना गर्नुहुन्छ। त्यसैले साक्षात् पुरुषोत्तमको अपमान गरेर शिवलाई प्रसन्न गर्न खोज्नु ती कन्याको अर्को एउटा अज्ञानता थियो, जसले गर्दा उनको आगामी दिनमा अझ बढी कठिन र अनौठो परिस्थितिहरूको सामना गर्नुपर्ने थियो। महाज्ञानी सुतजीले नैमिषारण्यका ऋषिहरूलाई यस अध्यायको फलश्रुति बुझाउँदै भन्नुभयो, हे ऋषि श्रेष्ठहरू, यस प्रकार भगवान नारायणले देवर्षि नारदलाई 10औं अध्यायको यो परम गोपनीय शिक्षाप्रद र अद्भुत वृत्तान्त बताउनुभयो। यो अध्याय मनुष्यको अहंकार, अज्ञानता र कर्मको फललाई बुझाउने एउटा उत्कृष्ट माध्यम हो। जो मनुष्यले यस 10औं अध्यायको कथालाई पूर्ण श्रद्धा, एकाग्र चित्त र भक्तिभावका साथ श्रवण गर्दछ, उसको मनमा रहेको अहंकार, कुतर्क र अज्ञानताको अन्धकार सदाको लागि नष्ट भएर जान्छ। यस अध्यायको नियमित पाठ वा श्रवण गर्नाले मनुष्यलाई सही र गलतको पहिचान गर्ने विवेक प्राप्त हुन्छ। उसको बुद्धि भ्रमित हुनबाट जोगिन्छ र उसले आफ्ना गुरु तथा ज्येष्ठ नागरिकहरूको आदर गर्ने उत्तम संस्कार प्राप्त गर्छ। भगवान पुरुषोत्तमको कृपाले उसको घरमा आउने आकस्मिक बाधाहरू दूर हुन्छन् र उसको अन्तस्करण शुद्ध हुन्छ। यस अध्यायले कलियुगका संसारी जीवहरूका लागि गुरुको आज्ञा र उहाँको वचनको महत्त्वलाई स्पष्ट रूपमा बुझाउँछ। ती मुनिकन्याका पिता महर्षि मेधावीको अनुपस्थितिमा महर्षि दुर्वासा नै उनका लागि पिता र गुरु समान हुनुहुन्थ्यो। उहाँले ती कन्याको दुःख देखेर आफैले आफ्नो हितकारी वचन प्रकट गर्नुभएको थियो। यदि ती कन्याले आफ्नो सानो बुद्धिलाई छोडेर गुरुको त्यो आज्ञा मानेको भए उनले यो घोर कष्ट भोग्नुपर्ने थिएन। संसारका मानिसहरू पनि धेरै पटक आफ्ना गुरु र शास्त्रको वचनलाई पुराना वा काम नलाग्ने सम्झेर आफ्नै मनमर्जीले साधना र कर्महरू गर्न थाल्दछन्, जसको परिणाम स्वरूप उनीहरूको जीवनमा धेरै हन्डर र ठक्कर खानुपर्छ। यो कथाले हामीलाई यो सिकाउँछ कि गुरुले देखाएको मार्ग जतिसुकै साधारण वा अनौठो देखिए पनि त्यसको पछाडि हाम्रो कल्याण लुकेको हुन्छ। भगवान श्रीकृष्ण काम्यक वनमा अर्जुन र द्रौपदीलाई यो कथा सुनाउँदै हुनुहुन्छ कि जसरी ती मुनिकन्याले पुरुषोत्तम मासको अनादर गरेर दुःख भोगिन्, ठिक त्यसै गरी द्रौपदीले पनि आफ्नो पूर्व जन्ममा यो रहस्य बुझ्न सकेकी थिएनन्। यो कथा वास्तवमा द्रौपदीलाई आफ्नो वर्तमान कष्टको कारण बुझाउन र उनलाई पुरुषोत्तम मासको व्रतप्रति श्रद्धा जगाउनको लागि साक्षात् भगवानले सुनाउनु भएको हो। यस अध्यायले यो संकेत गर्दछ कि पुरुषोत्तम मासको महिमा कति सर्वोपरि छ। जो मनुष्यले यस महिनाको शरण लिन्छ, उसको भाग्य पुरै बदलिन्छ। जसले यसको अनादर गर्छ उसले साक्षात् शिवको तपस्या गरेर पनि कठिन परीक्षाबाट गुज्रिनुपर्छ। यो अद्भुत सामञ्जस्य र कर्मको चक्र नै यस पुरुषोत्तम मासको महात्म्यको प्राण हो, जसलाई सुनेर अर्जुनको मनमा पनि यस पवित्र महिनाप्रति गहिरो श्रद्धा र सम्मान जागृत भएको थियो। ती कान्तिहीन भएकी मुनिकन्याले आफ्नो आश्रमको चारैतर्फ एउटा कठोर घेरा तयार गरिन्, जहाँ उनी बाहेक कोही पनि जान सक्दैनथ्यो। उनले आफ्नो मनलाई संसारका ती विचारहरूबाट पूर्ण रूपमा अलग गरिन्। जाडो महिनाको कठाङ्ग्रिदो चिसोमा उनी नदीको चिसो पानीमा उभिएर तपस्या गर्थिन्। वर्षाको समयमा खुल्ला आकाशमुनि बस्थिन् र गर्मी महिनामा चारैतर्फ आगो बालेर पञ्चाग्नि तप गरी आफ्नो शरीरलाई तपाउँथिन्। उनको यो कठोर तपस्या देखेर वनका रुख बिरुवाहरू पनि ओइलाए झैँ भए।
उनको मुखबाट निरन्तर शिव शिवको ध्वनि मात्र निस्किरहन्थ्यो। उनको यो अवस्था देखेर साक्षात स्वर्गका देवताहरू पनि चिन्तित भए कि एउटी सानी कन्याले आफ्नो शरीरलाई यति धेरै कष्ट किन दिइरहेकी छे। परन्तु उनको मनभित्र रहेको त्यो महर्षि दुर्वासाप्रतिको प्रतिशोध र पुरुषोत्तम मासप्रतिको अनादरको भावनाले उनलाई झन बढी ऊर्जा दिइरहेको थियो। यस अध्यायको अगाडिको प्रसंगमा महर्षि दुर्वासा जब यो आश्रमबाट बाहिर निस्कनुभयो, उहाँ सिधै परम पावन बद्रिका आश्रमतर्फ बढ्नुभयो। उहाँको मनमा ती कन्याको व्यवहारप्रति कुनै रिस थिएन। सुतजीको मुखारविन्दबाट दशौं अध्यायको यो परम पावन शिक्षाप्रद र रसपूर्ण कथा सुनेपछि नैमिषारण्यका समस्त शौनकादि ऋषिहरूको मन परम सन्तोष, आनन्द र शान्तिले भरियो। उनीहरूले महसुस गरे कि यो कथा केवल एउटा इतिहास मात्र होइन, यो त उनीहरूको आफ्नै अन्तर्करणलाई शुद्ध बनाउने र अहंकारलाई नष्ट गर्ने एउटा दिव्य ऐना जस्तै हो। उनीहरूले सुतजीको अगाध ज्ञान र सुन्दर भाषा शैलीको मुक्त कण्ठले प्रशंसा गरे। ऋषिहरूले सुतजीलाई बिन्ती गरे कि उहाँले यो कथामृतलाई यसरी नै अगाडि बढाउँदै लैजानुहोस् ताकि उनीहरूको मनमा रहेको बाँकी जिज्ञासा पनि शान्त हुन सकोस् र उनीहरूले ती कन्याको तपस्याको अगाडिको परिणाम बुझ्न सकुन्। सुतजीले पनि ऋषिहरूको यो निष्कपट भक्तिभाव र एकाग्रता देखेर अत्यन्तै प्रसन्न हुँदै आगामी 11औं अध्यायको कथा सुरु गर्ने अनुमति दिनुभयो। यस अध्यायको अन्तिम तात्विक सन्देश यो हो कि मनुष्यले आफ्नो जीवनमा कहिले पनि ईश्वरका नियमहरू र पवित्र कालखण्डको अनादर गर्नु हुँदैन। ती मुनि कन्याले पुरुषोत्तम मासको निन्दा गरेर जुन कष्ट भोगिन् त्यो वास्तवमा सम्पूर्ण मानव जातिका लागि एउटा ठूलो चेतावनी र शिक्षा हो। हामीले आफ्नो सानो बुद्धि र अहंकारलाई त्यागेर शास्त्र र गुरुको वचनमा पूर्ण विश्वास राख्नुपर्छ ताकि हाम्रो जीवनमा कहिले निराशा र अन्धकारको छाया नपरोस्। भगवान पुरुषोत्तमको यो महात्म्य कलियुगका जीवहरूको लागि परम कल्याणकारी र मोक्ष दिने साधन हो। यस अध्यायको कथा श्रवण गर्नाले मात्र पनि मनुष्यका आधा पाप नष्ट हुन्छन् र उनको मनमा सात्विक विचारहरूको उदय हुन्छ। त्यसैले हामी सबैले आफ्नो जीवनमा पुरुषोत्तम मासको महिमालाई बुझेर उहाँको शरणमा जानु आवश्यक छ, जसले गर्दा हाम्रो यो मानव जन्म पूर्ण रूपमा सफल र सार्थक बन्न सकोस्। श्री पुरुषोत्तम मास महात्म्यको 10औं अध्याय यही पूरा हुन्छ। इति श्री पद्म पुराणे अधिक मास महात्म्य नारायण नारद संवादे मुनिकन्या दुर्वासा संवादे पुरुषोत्तम तिरस्कारो नाम दशमो अध्याय सम्पूर्ण। जय श्रीमन्नारायण। आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिको यो युट्युब च्यानललाई यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। साथै हाम्रा प्रस्तुतिलाई यहाँले लाइक र सेयर गरिदिनु भएमा हामी यहाँहरूप्रति हार्दिक आभार हुनेछौँ।